आदरणीय दर्शक श्रोताबिनहरू, यहाँहरू सम्पूर्णमा प्यारो जय मसीह। आशा गर्छु यहाँहरू सबैजना सकुशल र आरामै हुनुहुन्छ। आजको खण्ड पहिलो शमूएल 7 अध्यायलाई वाचन गर्ने अनुमति चाहन्छु। तब किर्यत यारीमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएका अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। शमूएलद्वारा पलिस्तीहरू परास्त। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यत यारीममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि शमूएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पुरा मनले परमप्रभुतिर फर्कदछौ भने तिमीहरूको माझबाट पराई देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदेऊ। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट मुक्त गर्नुहुनेछ। यसरी इजरायलीहरूले बाल देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब शमूएलले भने, सबै इजरायलीहरूलाई मिस्पामा भेला गराऊ र म तिमीहरूको लागि परमप्रभुसित प्रार्थना गर्नेछु। जब तिनीहरू त्यहाँ भेला भए, तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खनाए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौँ भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। अनि शमूएल मिस्पामा इजरायलका अगुवा भए। इजरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब उनीहरूका शासकहरू इजरायलीहरूका विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इजरायलीहरू डराए। तिनीहरूले शमूएललाई भने, पलिस्तीहरूको हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब शमूएलले भेडाका एउटा दुधे बच्चा लिए, होमबलि चढाए र इजरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनको प्रार्थनाको उत्तर दिनुभयो। तब शमूएलले होमबलि चढाइरहँदा पलिस्तीहरू इजरायलीहरूसँग लडाइँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु पलिस्तीहरूका विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र पलिस्तीहरूका बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इजरायलको सामुबाट भागे। इजरायलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेतकरको मुन्तिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेनेजर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू वशमा पारिए र इजरायलको इलाका भित्र फेरि पसेनन्। शमूएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूको विरुद्धमा रह्यो। उनीहरूले लिएका एक्रोनदेखि गातसम्मका सहरहरू फेरि इजरायललाई फर्काइदिए र इजरायलीहरूले छिमेकका इलाकाहरूलाई पलिस्तीहरूको शक्तिदेखि छुटाए अनि इजरायल र यिनीहरूको बीचमा मिलाप भयो। आफ्नो जीवनभरि नै शमूएल इजरायलको न्यायकर्ता रहे।
तिनले प्रति वर्ष बेथेल, गिलगाल र मिस्पाको फेरो मारेर ती सबै ठाउँहरूमा न्याय गर्थे, तर सधैँ रामामा नै फर्कन्थे। तिनको घर त्यहीँ नै थियो र त्यहीँ पनि तिनले इजरायलको न्याय गर्थे। तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। आमेन।